सम्माननीय अध्यक्ष महोदय, जब कुकुरले पुच्छर हल्लाउँछ त्यो अत्यन्त स्वाभाविक कुरा हो, कुकुरले पुच्छर हल्लाउने। तर जब पुच्छरले कुकुर हल्लाउन थाल्छ यो राजनीतिमा अत्यन्त अशुभ लक्षण हो। र नेपाली राजनीतिमा जब जब केही गम्भीर खालका नहुनुपर्ने दुर्घटनाहरू हुने लक्षणहरू देखिन्छ, त्यति बेला नेपालको राजनीतिमा पुच्छरले कुकुर हल्लाउने गरेको नेपालको इतिहास छ। अहिले नेपाली राजनीतिमा केही यस्ता कुराहरू भइराखेका छन्, त्यो सरकारलाई या प्रधानमन्त्रीजीलाई या सरकारमा रहेका राजनीतिक पार्टीलाई यो लाग्दो हो कि त्यो चाहिँ क्रान्तितिरको पाइला हो भन्ने लाग्न सक्छ, तर त्यो क्रान्तितिरको पाइला नभएर त्यो भ्रान्ति स्वरूप, त्यो भ्रान्ति हो, त्यो भ्रान्ति हुन सक्छ र त्यसले क्रान्तितिर होइन कि प्रतिक्रान्तितिर यो मुलुकलाई लैजान सक्छ भन्ने म प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको एउटा सिपाहीको नाताले यो कुरा म ध्यानाकर्षण गर्न चाहन्छु। सन्दर्भ भर्खरै यो संवैधानिक परिषद र संसदीय सुनवाई समितिसँग जोडिएको विषय हो। सम्माननीय अध्यक्ष महोदय, यो मेरो हातमा जुन यो ऐनको एउटा बुकलेट छ, यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 भन्ने यो ऐन मेरो हातमा छ र यसको लेटेस्ट, सबभन्दा लेटेस्ट यो संशोधन 2072 11 13 मा यो संशोधन भएको हो र यस पछाडि कुनै संशोधन भएको छैन र यो नै संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन हो। यसको बुँदा नम्बर 4 मा प्रष्टै रूपमा लेखिएको छ, अभिलेख तयार गर्नुपर्ने, अर्थात् सचिवालयले संवैधानिक निकायका पदाधिकारीहरूको पदमा संविधान बमोजिम नियुक्त हुन योग्यता पुगेका व्यक्तिहरूको छुट्टा छुट्टै अभिलेख तयार गरी राख्नुपर्नेछ। उपदफा 1 बमोजिम तयार गरिएको अभिलेख गोप्य हुनेछ र सचिवको जिम्मामा रहनेछ र उपदफा 2 बमोजिमको अभिलेख सचिवले परिषदको स्वीकृति बिना कसैलाई दिन वा सार्वजनिक गर्न हुँदैन। र यसले जुन अभिलेखको कुरा गरेको छ त्यो अभिलेख भनेको हाम्रो यही संयुक्त संसदको नियमावली समेतले विवरणमा त्यसलाई चाहिँ परिभाषित गरेको छ र त्यो विवरण भन्नाले नाम, थर, ठेगाना, सम्पर्क नम्बर, नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि, अनुभवको विवरण र कृति प्रकाशन गरेको भए त्यसको प्रति र नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाए वा नपाएको विवरण आदि। यो भनेको यसको बुँदा नम्बर 4 ले भन्छ, ऐनको बुँदा नम्बर 4 ले। र 5 ले के भन्छ भने नियुक्तिका लागि सिफारिस गर्दा अपनाउनु पर्ने कार्यविधि, परिषदले कुनै व्यक्तिलाई संवैधानिक निकायको कुनै पदाधिकारीको पदमा नियुक्तिको लागि सिफारिस गर्दा त्यस्तो पदमा नियुक्त हुन संविधान तथा प्रचलित कानुनमा उल्लेख भएको योग्यता र उपयुक्तता, सम्माननीय अध्यक्ष महोदय, यो शब्दलाई म अझ विशेष रूपमा जोड दिन चाहन्छु, योग्यता तथा उपयुक्तताको कारण र आधार समेत स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। र परिषद उपदफा 1 बमोजिम कुनै व्यक्तिलाई नियुक्तिको लागि सिफारिस गर्दा निजको सामाजिक प्रतिष्ठा, उच्च नैतिक चरित्र, इमान्दारिता, निजप्रतिको जनभावना तथा निजले पहिले गरेको सेवा र पेसागत अनुभव समेतलाई विचार गर्नुपर्ने हुन्छ। यो ऐनको यो प्रष्ट व्यवस्था अध्यक्ष महोदय यसरी चाहिँ परिभाषित गरिएको छ र राखिएको छ। अब म जे कुरा उठाइरहेको छु त्यो कुनै व्यक्तिप्रति आसक्त भएर, आसक्तिमा लागेर आग्रह या पूर्वाग्रहको रूपमा होइन। मैले एउटा सिस्टमको कुरा, नेपालको संविधानको कुरा, नेपालको कानुनको कुरा, नेपालको नियमावली र कार्यविधिको कुरा, नेपालको प्रचलनको कुरा मैले उठाइराखेको छु। यो कुरा मैले विशेष रूपमा जोड दिएर भन्न चाहन्छु। जब संसदीय सुनवाई समितिमा माननीय दीपक राज जोशीजीको बारेमा छलफल भयो, मुख्य रूपमा अस्वीकृतिको लागि त्यहाँ 5वटा बुँदाहरू अगाडि सारियो। त्यो 5वटा बुँदालाई अगाडि सार्ने सन्दर्भमा उहाँको एसएलसीको अर्थात् 10 क्लासको सर्टिफिकेटको कुरा, प्रमाणपत्र सन्देहास्पद छ, सन्देहात्मक छ र जन्ममिति दुईटा छ भन्ने कुराले अगाडि सार्यो। अरू कुराहरूमा त कुनै दम छैन, कार्ययोजना प्रस्तुत गर्न सक्नु भएन, चित्त बुझ्दो जवाब दिन सक्नु भएन आदि इत्यादि। त्यता त्यो टेक्निकल कुरा, मनोगत कुरातिर म जान चाहन्न, तर मुख्य रूपमा उहाँको सर्टिफिकेट चाहिँ सन्देहात्मक छ भन्ने कुराको आधारमा निज माननीय दीपक राज जोशीजीको नाम अस्वीकृत गरिएको छ। मैले भने, हामीले भन्यौँ कि यदि सन्देह छ भने त्यसको जाँच गर्ने निकाय कुन हो? जाँच गर्ने निकायमा त्यो पठाउँ, ठिक छ, त्यो पठाउनलाई हामी तयार छौँ। जाँच गर्ने, लेजिटिमेसी टेस्ट गर्ने निकाय कुन हो? संसदीय सुनवाई समिति कसैको प्रमाणपत्रको लेजिटिमेसी टेस्ट गर्ने निकाय हो कि होइन? अध्यक्ष महोदय, सबैले बुझेको कुरा हो, मैले व्याख्या गर्नु पर्दैन, होइन। त दुईटा विकल्प हुन्थ्यो, या त लेजिटिमेसी टेस्ट गर्ने कुनै निकाय छ भने त्यहाँनिर पठाउनु पर्ने, वा संवैधानिक परिषदलाई नै हामीले निज व्यक्तिको सर्टिफिकेटको बारेमा यस्तो यस्तो उजुर पाएका छौँ या प्रमाण फेला परेका छौँ, यसबारे के हो, पुनः रिभ्यू होस्, त्यो सर्टिफिकेटको बारेमा जाँच होस् भनेर भन्न सक्नु पर्थ्यो। त्यो सिस्टमको कुरा हो, त्यो दीपक राज जोशीको कुरा होइन। तर त्यो सबै कुरालाई बहुमतको गणितको दम्बमा म यही भन्छु, राजनीति गणितले चल्दैन। बारम्बार अध्यक्ष महोदय, म यो सम्मानित सदनमा एउटा नेपाली राजनीतिमा लोकतान्त्रिक आन्दोलनमा लागेको एउटा लामो एउटा सिपाहीको नाताले बारम्बार मैले भनेको छु यो कुरा, र फेरि पनि म यो सन्दर्भमा पनि दर्ज गराउन चाहन्छु, राजनीति गणितले चल्दैन, डेमोक्रेसी मजबुत गर्ने काम गणितले हुँदैन। गणित त बीपी कोइरालाको पनि गणित थियो, 2/3 बहुमतको सरकार 15 सालमा गठन भएको थियो, एकल नेपाली काङ्ग्रेसको 2/3 बहुमत, तर 17 सालको घटना यहाँ भयो। यो नेपाली राजनीतिको कटु ऐतिहासिक यथार्थ हो। त्यसरी आज काङ्ग्रेस र कम्युनिस्टले मिलेर यो संविधानको घोषणा गरेको छ। काङ्ग्रेसले पहल नगरेको भए, गिरिजाप्रसाद कोइरालाले अगुवाई नगरेको भए यो मुलुकमा कसको ताकत, प्रचण्डजीको बन्दुकको मात्रै ताकतमा यो मुलुकमा गणतन्त्र आउँथ्यो यदि गिरिजाप्रसाद कोइरालाले एउटा अडान नलिएको भए। त्यसकारणले आज लागू गर्ने सन्दर्भमा, संविधान लागू गर्ने सन्दर्भमा पनि नेकपा र नेपाली काङ्ग्रेसको बिचमा मुख्यतया एउटा समझदारी भएर लामो समयसम्म सामन्तवाद समूल रूपमा नष्ट भइ नसकेको स्थिति, यो संविधानलाई लागू गर्नुपर्ने स्थिति, अहिलेको संविधानलाई संस्थागत गर्नुपर्ने स्थिति, बलियो गर्नुपर्ने स्थितिमा a kind of deep understanding between Nekapa र यो नेपाली काङ्ग्रेसको बिचको जुन आजको यथार्थ हो, हिस्टोरिकल नेसेसिटी हो, डेमोक्रेटिक नेसेसिटी हो, त्यो कुराले नजरअन्दाज गरेर जसरी चाहिँ गणितीय हिसाबले सत्ताधारी पार्टीले र सरकारले मुलुकलाई अगाडि लान खोजिरहेछ, कतै यो प्रतिक्रान्तितिर सोझ्याउन खोजिया त होइन भने आशंका गर्ने कि नगर्ने अध्यक्ष महोदय। त्यसकारणले पहिलो मेरो माग के छ भन्दाखेरि दीपक राज जोशी आफैले पनि, र हामीले भन्यो बारम्बार, र दीपक राज जोशी आफैले पनि मेरो सर्टिफिकेटको जाँच होस् भनेर माग गरेको छ। यो गरिमामय सदनमा अध्यक्ष महोदय मार्फत म माग गर्न चाहन्छु कि त्यो अविलम्ब त्यो सर्टिफिकेटको जाँच होस् र दुधको दुध र पानीको पानी होस्। र नम्बर 2, प्रधानमन्त्रीजी स्वयं संवैधानिक परिषदको अध्यक्ष हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। उहाँले यसबारेमा, यस विषयमा यो गरिमामय सदनमा के भएको हो, किन भएको हो, निर्णय किन उल्टियो, त्यसप्रति एउटा नैतिक जिम्मेवारी के हो संवैधानिक परिषदको, त्यसबारेमा जवाब दिनुपर्ने कि नपर्ने? जवाब दिनुपर्छ यो गरिमामय सदनलाई। पार्लियामेन्ट भनेको एउटा सार्वभौम जनताको प्रतिनिधि बस्ने ठाउँ हो। प्रधानमन्त्रीजीले यसबारेमा प्रधानमन्त्रीको हैसियतले होइन कि संवैधानिक परिषदको अध्यक्षको हैसियतले यो जवाब दिनुपर्छ गरिमामय सदनमा। त्यो कुराको म माग गर्न चाहन्छु र समय धर्किने क्रममा म यति मात्रै भन्न चाहन्छु अध्यक्ष महोदय कि यो राजनीतिक यो के अरे संवैधानिक परिषदको कम्पोजिसनमा यो अहिले जुन संवैधानिक परिषद छ त्यसको संरचनामा प्रतिपक्षी दलको नेताले किन राखियो, यसको पछाडिको राजनीतिक अवधारणा के हो? सिङ्गो नेता, सत्ताधारी दलको नेता एकातिर र प्रतिपक्षको नेता एकातिर दुईटा बसेर गर्ने निर्णय आम रूपमा यो व्यवहारमा जाने अनुमोदन हुने निर्णय हो। यसरी दुईटा मुख मिलेको ठाउँबाट निर्णय आइसके पछाडि आम रूपमा अपवाद बाहेक आम रूपमा यो चाहिँ पारित हुनुपर्ने चिज हो भने अवधारणाको आधारमा प्रतिपक्षी दलको नेता समेतले संवैधानिक परिषदमा राखिएको अवस्था हो। त्यो कुरालाई नजरअन्दाज गरे साथीहरूले।
र दोस्रो कुरा, दुई तिहाईले मात्रै उल्टाउने, सामान्य बहुमतले नउल्टाउने भन्ने व्यवस्था के हो भने सकेसम्म नउल्टाउने भन्ने पोलिटिकल कन्सेप्ट हो। कम्पोजिसनले नै त्यो पोलिटिकल कन्सेप्टलाई देखाउँछ। त्यसकारण